साथीहरू नमस्ते, म छु यति बेला गुल्मी जिल्ला र गुल्मी जिल्लाको ऐतिहासिक धुर्कोट दरबार जुन 2200-2400 राज्यकालमा स्थापित भएको, यसको बारेमा थप विवरण हाम्रो स्थानीयवासी बुवा हुनुहुन्छ। बुवाको नाम? नमस्ते।
हजुर नमस्कार, मेरो नाम नरबहादुर कुँवर छेत्री।
हजुर।
मेरो घर चाहिँ धुर्कोट गाउँपालिका वार्ड नम्बर 6, यही वार्डमा पर्छ।
हजुर। हजुर।
यो 24 राज्यमध्येको सबभन्दा पुरानो राज्य र शान्त राज्य हो।
हजुर।
यो धुर्कोट गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ।
हजुर।
यहाँ चाहिँ तलतिर देखिएको यो सङ्ग्रहालय हो, माथिको यो दरबार हो।
हजुर। हजुर।
यहाँ दसैँको बेलामा विशेष मेला लाग्छ।
हजुर। दसैँको घटस्थापना।
घटस्थापनादेखि नवमीको दिनसम्म मेला लाग्छ।
हजुर।
नवमीको दिन विशेष मेला जो लाग्छ, पूजाआजा हुन्छ।
हजुर।
तपाईँको घटस्थापना दिनमा 3जना छेत्रीहरू, एकजना उपासु छेत्री पूजा गराउनुला, 2जना महारानी, अब गुरुहरू 2जना 3जना 1जना कति सम्भव हुन्छ।
हजुर। हजुर। हजुर।
यहाँ यहीँ बस्ने हो, दिनभरि खाना खाने होइन, फलफुल दुध चिया फलफुल खाने हो।
हजुर। हजुर।
बिहान पूजा गर्ने हो, दिउँसो पूजा गर्ने हो, बेलुकी पूजा गर्ने हो। त्यति बेला हामीले जो बसे पनि एक छाक खाने हो बेलुकी मात्रै।
हजुर।
तपाईँ यस्तो घटस्थापना दिन पूजा भइसकेपछि एउटा बलि दिने चलन छ, त्यो हाम्रो भित्र उहीँ दरबारभित्रै काटिन्छ, मन्दिर छ भित्र।
हजुर। हजुर।
घटस्थापनादेखि पूजा सुरु भयो। त्यसपछि अब सप्तमीको दिन हाम्रो धुर्कोट गाउँपालिका वार्ड नम्बर 4 जोइस्तोक भन्ने छ, उहाँबाट फुलपाती ल्याउँछौँ।
हजुर।
फुलपाती ल्याउने खवास जातिका एकजना व्यक्ति हुनुहुन्छ।
हजुर।
उहाँले नसके उहाँको छोराले, छोराले नसके नातिले, त्यो पहिलेदेखि यहाँ मल्लका पालादेखि जो जातिगत आधारमा यो जातिले यो काम गर्ने, यो जातिले यो काम गर्ने भन्ने छ, यहाँ छुट्याइएको छ।
हजुर। भनेर छुट्याइएको।
मेन पुजारी भनेको यहाँ पोखरेल हो, दुध पोखरेल, उहाँको बिना यहाँ पूजा जो हुन्न।
हजुर। हजुर। हजुर।
त्यसपछि अरू गुरुहरू आवश्यकता अनुसार उहाँले आफै खोज्नुहुन्छ।
हजुर।
उपासु 3जना मध्ये 2जनाले मार्काट गर्ने, एकजनाले गुरुहरूसित पूजापाठ गर्ने।
हजुर।
त्यो बेलाको चाहिएको सामान कहाँ ल्याउने हो, के ल्याउने हो, खोज्ने किन्ने, पैसा चाहिँ समितिसित माग्ने, आफूलाई खानालाई यहाँ चाहिएको सामान त्यही जो छेत्री उपासु एकजना पूजा गराउने हुन्छ उसैले ल्याउनुपर्छ।
हजुर। हजुर।
उसैले आफै सबै चाहिएको सामान ल्याउने हो, बिल भरपाई समितिलाई दिने हो, के के खायो के के ल्यायो भन्ने त्यो सोचखोज हुन्न।
पऱ्यो। हजुर। हजुर। हजुर।
अब जे खाने हो, फलफुल खाने हो कि दुध खाने हो कि दही खाने हो कि घिउ खाने हो कि आवश्यक सरसामान समितिले पनि जुटाइदिन्छ।
हजुर। हजुर।
खास गरेर दसैँको बेला त्यही जो छेत्री उपासु भनेर पुजारी पूजा गराउने हुन्छ उसैको जिम्मेवारी हुन्छ। तपाईँको सप्तमीको दिन जस्तोबाट फुलपाती ल्याइसकेपछि फुलपाती सेलाएपछि फुलपातीको मुखमा भनेर एउटा बलि दिने चलन छ।
हजुर। हजुर।
अष्टमीको दिन तपाईँको देउता हात हतियार आवश्यक अनुसार निकाल्ने, सरसफाइ गर्ने, टिको सिको लगाइदिने, दिउँसो त्यही कार्यक्रम हुन्छ।
हजुर।
आएका भक्कलहरू पनि काट्ने चढाउने त्यो पनि हुन्छ।
हजुर।
बेलुकी चाहिँ अष्टमीको बेलुकी कालरात्रि गर्ने चलन छ।
हजुर।
कालरात्रि पहिले पहिले त अब राति 12-1 बजे 2 बजे काट्ने चलन थियो रे, अहिले अब जमाना अनुसार अब छिटो जो गर्ने चलन छ।
त्यही त।
त्यो गुरुहरूले अब यति बजेसम्म गर्दा हुन्छ, यति बजेदेखि यति बजेसम्म हो र अब तपाईँहरूलाई कस्तो सहज हुन्छ त्यही हिसाबले गरौँ भनिसके सरसल्लाहमा कालरात्रि हुन्छ।
हजुर।
कालरात्रि गरेको पाठाको प्रसाद यहाँ उपस्थित भएकालाई दिने चलन छ, भुटेर बनाएर।
हजुर।
अब चाहिँ धेरै भयो भने आफू उपासुहरूले अरूले पकाएको खान आफै पकाउने, आफूले उनीहरूलाई कति चाहिन्छ अड्कलेर दिन्छन्।
हजुर।
बाँकी चाहिँ प्रसाद जतिजना भइन्छ त्यही हिसाबले प्रसाद बनाउने खाने गरिन्छ।
हजुर।
यदि बचिहाल्यो भने पनि नवमी दिन फेरि यहाँ नवमी दिन विशेष मेला लाग्ने भएको हुनाले नवमी दिन सबैका नेक नाक दिनुपर्छ, पुजारीलाई दिनुपर्छ, छेत्री पुजारीलाई दिनुपर्छ। 3 स्टेपका पुलिस हुन्छन्, एउटा बरोडको पुलिस आउँछन्, एउटा बस्तुको आउँछन्, एउटा नगर पुलिस आउँछन्। उनीहरूलाई पनि नास्ता खायो भनेर त्यही मासु सहित अब पैसा पनि दिने चलन छ।
ए।
त्यो यहाँ नवमी दिन पूजाभित्रको पूजा भइसकेपछि देउता निकालेर यो स्ट्यान्डमा राख्ने चलन छ।
हजुर।
त्यसपछि भक्तालुहरूले देउतालाई दर्शन गर्ने चढाउने काम हुन्छ भने हाम्रो काम भनेको यहाँ पूजा गर्ने, त्यसपछि परेवा उडाउने,
हजुर।
पाठा काट्ने, त्यसपछि पाडा काटिसकेपछि दर्शनार्थीहरू घटिसकेपछि हामीले देउताभित्र लाने।
हजुर। ए।
देउताभित्र लैसकेपछि जो जनलाई काममा बोलाइयो छ, जे जे नेकनाक दिनुपर्ने हो त्यो सबै दिएपछि नवमीको कार्यक्रम भइन्छ। दशमीको दिन तपाईँको यहाँ टिकाको सायद गुरुले यति बजेको सायद छ भनिसके त्यही हिसाबले टिका चढाइन्छ।
हजुर।
यहाँका एक भाइ देउता माइली देउता भन्ने उहाँ अलग मन्दिर छ, उहाँलाई सप्तमी दिन यहाँ ल्याइन्छ।
हजुर।
दशमी दिन टिका चढाएपछि उहाँलाई आफ्नो मन्दिरमा लगेर राखिन्छ। दैनिक पूजा बिहान हुन्छ।
हजुर।
पूर्णिमाको दिन फेरि यहाँ राम्रो सरह मेला लाग्छ।
हजुर।
यहाँ हात हतियार निकाल्ने, अब बाहिरबाट आएकालाई हात हतियार भएन भने यहाँ समितिले बनाएर राखेको छ त्यो दिने, सराँ खेलाउने।
हजुर।
यसरी यहाँको चालचलन पहिलेदेखि जो यो मल्लहरूले
चलिआएछ। कुन कुन राजाले राज्य गरेको यहाँ भन्ने अलिकति केही छ?
1465 भन्दा पहिले मगर जातिका राजाले राज्य गर्थे रे।
हजुर।
1465मा मल्लहरूले शासन गर्न सुरु गरेका हुन् रे। मल्लका पहिलो राजा खड्कराज मल्ल हुन् रे।
हजुर।
1465देखि 1843सम्म मल्लहरूले शासन गरेको ठाउँ।
हजुर। हजुर।
1843मा बहादुर शाह र राजेन्द्र लक्ष्मीका सेनाहरूले यहाँ आक्रमण गरेर आफ्नो सत्ता आफ्नो हातमा लिन आएको बेला मल्लहरूले भन्छन् अब त्यो हामी लडाइँ गर्ने न लडाइँ गर्ने सेना हो, सेना भनेको तिनीहरूको पनि जनता हो, हाम्रो पनि जनता हो, तिमीहरूलाई चाहिएको राज्य हो, हामीले राज्य छोडिदिन्छौँ, हामीलाई शान्तिपूर्ण तरिकाले जान देऊ, हामीले लडाइँ गर्दैनौँ, जनता मर्छन्, त्यो भएर हामीले शान्तिपूर्ण तरिकाले छोडिदिन्छौँ भनेर मल्लहरूले छोडेर गएका हुन् रे।
हजुर। हजुर। ए, भनेपछि यहाँको इतिहास हेर्दा निकै नै सुन्दर इतिहास रहेछ। र यहाँबाट अहिले जति पनि हामीले यहाँ विभिन्न ठाउँहरू देखिरहेछौँ, यो कुन कुन जिल्लाको कुन कुन ठाउँहरू देख्न सकिन्छ बुवा?
यो पारी देखिने गुल्मीको इस्मा गाउँपालिकाको एउटा कोट हो, त्यहाँ पनि यो दसैँको बेला यस्तै पूजाआजा हुन्छ।
हजुर। हजुर।
यहाँ त्यहाँ यिनीहरू पहिलेकै मतलब नातेदार हुन् रे।
समय। हजुर।
यहाँ त्यो गुल्मीको इस्मा गाउँपालिका हो, यतातिर आएर तपाईँको मालिका गाउँपालिका हो, गुल्मीमै पर्छ।
हजुर। हजुर। हजुर।
यतातिर तपाईँको मदाने गाउँपालिका हो, त्यो पछाडि त्यो पनि गुल्मीमै पर्छ।
पछाडि। हजुर। हजुर।
यता यो देखिने सबै गुल्मी हो, त्यस पछाडि उता अर्घाखाँचीको मालारानी गाउँपालिका छ, त्यसको कार्यालय पनि देखिन्छ, हामी पछाडि गयो भने देख्न सकिन्छ।
हजुर। हजुर।
त्यसपछि यतातिर धुर्कोटको 2 नम्बर वार्ड पिपलधारा हो, यो पारीदेखि नयाँ धुर्कोटको 1 नम्बर वार्ड हो, यो पारीदेखि जोइस्थोक धुर्कोटको 4 नम्बर हो जोइस्थोक।
हजुर। हजुर। हजुर।
यतातिर तलपट्टि बस्तु भन्ने ठाउँ राम्रो बस्ती छ, त्यो धुर्कोटको 5 नम्बर वार्ड, यो धुर्कोटको 6 नम्बर वार्ड, धुर्कोटको 7 नम्बर वार्ड वाग्ला पर्छ, यहाँबाट देखिन्न।
हजुर। हजुर। ए, भनेपछि अहिले यहाँबाट हामीले हाम्रो तङ्गा सदरमुकाम तङ्गा स्याचुङ्गा।
ए हामीले यहाँबाट त तपाईँको मुसिकोट नगरपालिका देख्न सकिन्छ, अहिले कुहिरो लागेको भएर हो।
हजुर।
मुसिकोट नगरपालिका, इस्मा गाउँपालिका, मालिका गाउँपालिका, यतातिर आएर तपाईँको मदाने गाउँपालिका, यता अर्घाखाँचीको मालारानी गाउँपालिका, अब यो धुर्कोटकै एरिया भयो।
हजुर। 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 ए, समग्रमा अहिले पछिल्लो अवस्थामा यहाँ पर्यटन प्रवर्धन कस्तो, कतिको मानिसहरू बाहिरबाट घुम्न आउनु भएको छ, के छ, कस्तो छ अवस्था?
यो स्थानीय सरकार नबनुन्जेल यहाँ यिनी बाहिरको संरचना केही थिएन।
हजुर।
भन्नलाई विरोध गर्नलाई मान्छेले जे पनि भन्छन्, केही भयो छैन केही भएन भन्छन्।
हजुर।
धुर्कोटको गाउँपालिका भूपाल पोखरेलको यो अहिले दोस्रो काल हो।
हजुर।
अब भूपालले राम्रै हिसाबले विकास गर्न छ।
हजुर।
अब यहाँ धुर्कोटको विकासको लागि यहाँको उत्पादनको सही सदुपयोग प्रशोधन गरेर हुन्छ कि बिचौलिया बिनाको उत्पादनको कृषकलाई सिधै फाइदा हुने तरिकाले हुन्छ।
हजुर। हजुर।
धुर्कोटमा अब रोजगारी र उत्पादन भएको चिजको बिना बिचौलिया बजार व्यवस्थापन हुने नि अध्यक्षले राम्रो काम गर्नु हो।
हजुर।
अब स्थानीय सरकार आउनुभन्दा पहिले यहाँ केही थिएन, यो भवन मात्रै थियो।
हजुर।
स्थानीय सरकारले अब 9 वर्ष भइसके, उसले उसको नेतृत्वमा अब पैसा त बजेट त अब सङ्घको पनि हुन सक्यो, प्रदेशको पनि हुन सक्यो, पालिकाको पनि हुन सक्यो, जति नेतृत्व चाहिँ स्थानीय सरकारको 2 कार्यकाल भयो, उहाँले राम्रै गर्नु छ धुर्कोटको लागि।
हजुर। नेतृत्व चाहिँ स्थानीय सरकारकै भयो।
अब त्यही रोजगारी र उत्पादनको बिना बिचौलिया बजारमा पुर्याइदिने भयो भने धुर्कोटमा 2 कार्यकालमा राम्रै गर्न छ अध्यक्षले।
हजुर। हस् हस् हस्, धन्यवाद। धेरै धेरै खुसी लाग्यो बुवासँग कुरा गरेर। र साथीहरू, तपाईँहरूले जति पनि कुराहरू सुन्नुभयो र तपाईँहरूले सुनेर अवश्य पनि अब यहाँको बारेमा धेरै कुराहरू जानकारी प्राप्त गर्नुभयो र हामीलाई पनि केही थाहा थिएन, बुवा मार्फत हामीले पनि जानकारी प्राप्त गऱ्यौँ। यसको लागि बुवालाई धेरै धेरै धन्यवाद। बुवा, फेरि फेरि पनि आउनेछौँ, घुम्नेछौँ र यति भन्दै म तपाईँहरूसँगबाट पनि छुट्टिन्छु। हस् त, नमस्ते, धन्यवाद।